नेता बनाउनलाई हो,
यो गरौँला हो त, मैले यो गरौँला हो।
शहीदको नाममा यिनीहरूले खेलवाड गर्ने, घाइतेको नाममा खेलवाड गर्ने, यो झन्डा भनेको शहीद र घाइतेको अपमान गरेको झन्डाको यो शहीदहरूको नाममा यहाँ दीप प्रज्वलन भइरहेछ होइन।
ए नल्याउनु एकछिन।
यहाँ भने यो पार्टीको झन्डा ल्याउन मिलेन नि।
पोलिटिकल बनाउने
म स्वयं घाइते हो त म नगराउनलाई त निकाले हो सर, हजुरले मलाई सिकाउनु पर्छ। शहीदहरूको नाममा दीप प्रज्वलन भइरहेछ होइन, कोही नेता देखिरहेछौँ कि हामीले? म स्वयं 6वटा गोली खाएको मान्छे हो,
सक्ने अवस्था होइन।
घन्टी पनि घन्टी राखेर त्यहाँ
घन्टी पनि लिएर राखेको छ होइन।
जति पनि देशद्रोहीहरूले जे जे कुरा पकाइरहेछ डजन्ट म्याटर, हामीले पनि पकाइरहेछौँ, बिर्स्या छैन त्यो दिन होइन। न्याय अवश्य हुन्छ। Thank you.
मैले पनि बोकेर आएको छैन, मैले केही पनि लाएको छैन। म कुन दलको प्रतिनिधित्व गर्छु, के गर्छु, तपाईँ कुन दलको विचार बोक्नुहुन्छ, न तपाईँले बोक्ने ठाउँ हो यो, न म अहिले बोक्ने ठाउँ हो यो। उहाँहरूले न्याय पाउने भनेको र त्यो जादुको छडी जस्तो आजको भोलि।
को शहीदको नाममा दीप प्रज्वलन भएको ठाउँमा झन्डा यहाँ प्रचार प्रसार गर्न आयो हो। झन्डा देखेँ क्या मैले, यो प्रचार यहाँ प्रचार पार्टीको स्ट्यान्डबाजी गर्न प्रचार गर्न आयो र जे काम गर्न आउनु भयो गर्नुहोस्, होइन भने उहाँहरूलाई हामीले नेता बनाउनलाई पनि आन्दोलन गरे होइन।
आजै प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ, अबदेखि कोही पनि आमाको कोख नरित्तियोस् भन्नुभएको छ नि, त्यो निकै नै ठुलो शब्द छ।
हामीले खुन बगाएको कोहीलाई नेता बनाउनलाई त होइन नि त होइन, हामीले खुन बगाएको यिनीहरूलाई नेता बनाउनलाई हो।
यो गरौँला हो त, मैले यो गरौँला हो।
शहीदको नाममा यिनीहरूले खेलवाड गर्ने, घाइतेको नाममा खेलवाड गर्ने, यहाँ नलिने घाइतेको अपमान गरेको झन्डाको यो शहीदहरूको नाममा यहाँ दीप प्रज्वलन भइरहेछ होइन।
ए नल्याउनु एकछिन।
यहाँ भने यो पार्टीको झन्डा ल्याउन मिलेन नि।
कसले ल्याएको यो?
हो, यो साइकलमा थियो, साइकल कसको पक्रिहाल्नु न, साइकल कसको हो त्यो हेरिहाल्नुहोस् है।
यो साइकल कसको? यो साइकल कसको? यो यार शहीदमा खेलबाड गर्नु खोज्ने यस्तो।
होइन, किन पोलिटिकल बनाउने होइन? पोलिटिकल म स्वयं घाइते हो त म नगराउनलाई त निकाले हो सर, हजुरले मलाई सिकाउनु पर्छ।
ल यस्तो चाहिँ यो
के भयो सर? शहीदहरूको नाममा दीप प्रज्वलन भइरहेछ होइन, कोही नेता देखिरहेछौँ कि हामीले? म स्वयं 6वटा गोली खाएको मान्छे हो होइन। मलाई यो शहीद मेरो प्रिय साथीको शहीदको बाबु भनेर हातमा राख्नु दिनुभयो क्या यो, उहाँले हामीलाई सिकाउनु पर्छ। यो झन्डा यो होइन, यो यसको नामै लिँदिनँ म। यो झन्डा शहीदको नाममा दीप प्रज्वलन भएको ठाउँमा झन्डा यहाँ प्रचार प्रसार गर्न आयो हो।
त्यो झन्डा देखेरै भनेको पार्टीको चाहिँ प्रमोसन गरे जस्तो भयो
पार्टी त्यही त, यहाँ त शहीद हामी अहिले त दुःख घडीमा छौँ नि त
यो किन यो जानाजान त्यस्तो भयो होला कि अथवा अन्जानमा भयो भन्न सक्ने अवस्था होइन।
होइन। यो उहाँले जानेरै ल्यायो हो,
घन्टी पनि घन्टी राखेर त्यहाँ कसरी ल्याउँछ दाइ?
घन्टी पनि लिएर राखेको छ होइन।
यो कसरी कसले ल्यायो? त्यो साइकल कसको त्यो पहिचान गर्नु त, त्यो पहिचान गर्नु त।
भनेको तपाईँहरूलाई यो आपत्ति भयो, आपत्ति
हामीलाई आपत्ति शहीदप्रति र घाइतेप्रति उहाँहरूले दुरुपयोग गर्नुभयो क्या यो होइन।
यो यसमा स्वतन्त्र भएर आउने हो कि
म पनि त त्योभन्दा अगाडि स्वतन्त्र थिएँ, अहिले पनि स्वतन्त्र छु होइन। यहाँ साथीको दीप प्रज्वलनमा आएको झन्डा देखेँ क्या मैले, यो प्रचार यहाँ प्रचार पार्टीको स्ट्यान्डबाजी गर्न प्रचार गर्न आयो र जे काम गर्न आउनु भयो गर्नुहोस्, होइन भने उहाँहरूलाई हामीले नेता बनाउनलाई पनि आन्दोलन गरे होइन, गोली खाए पनि होइन। मेरो साथी शहीद भएको उहाँलाई नेता बनाउनलाई होइन होइन। यहाँ यस्तो पवित्र ठाउँमा आएर पार्टीको झन्डा लिएर नेता आएर स्ट्यान्डबाजी गरेर अब चल्दैन, चल्नेवाला छैन।
झन्डा चाहिँ रास्वपाको रहेछ सर,
पहिला फकाउनु भयो, अब चाहिँ फकाउन सकिँदैन कि।
हजुर झन्डा हजुर हो,
रास्वपाको रहेछ होइन सर? त्यो भनेको उहाँहरूले अलिकति यसलाई श्रद्धाञ्जली जस्तो शुद्ध कार्यक्रमलाई पनि अलिकति बिटोलो बनाउनु खोज्नुभयो भन्ने तपाईँलाई लागेको होइन?
एकदम एकदम हजुर हो हजुर हस्, thank you.
हस्
जेनजीहरूले चाहिँ यहाँ पार्टीको झन्डा ल्याएर आयो भनेर यहाँ विरोध गरिरहेको छ, तपाईँ कसरी लिनुहुन्छ?
पार्टीको झन्डा बोकेर आउने ठाउँ यो होइन, त्यही भएर ल्याउनु हुँदैन। म त्यही नै भन्छु।
अनि भर्खर घन्टीको त भर्खर देखियो नि त।
मैले पनि बोकेर आएको छैन, मैले केही पनि लाएको छैन। म कुन दलको प्रतिनिधित्व गर्छु, के गर्छु, तपाईँ कुन दलको विचार बोक्नुहुन्छ, न तपाईँले बोक्ने ठाउँ हो यो, न म अहिले बोक्ने ठाउँ हो यो। यो विशुद्ध आज उहाँहरूलाई सम्झिने ठाउँ हो, त्यही भएर म दलको पनि केही पनि कुरा गर्न चाहन्न।
म्याम, अहिले यो जसरी फागुन 21 गते निर्वाचन हुँदैछ नि, यो निर्वाचनले चाहिँ जेनजीहरूलाई चाहिँ अझ न्याय दिन सक्दैन पनि भन्छ, अलि आशंका।
मैले अहिले भर्खर यही कुरा गरिरहेको छु होइन। यो आज विशुद्ध जेनजी भाइ बहिनीहरूलाई सम्झिने क्षणको रूपमा लिउँ कि हामी सबैले। तपाईँ प्रश्न सोध्नेले पनि त्यसरी लिनुहोस्, म उत्तर दिनेले पनि त्यसरी लिइरहेको छु होइन। उहाँहरूको बलिदान, उहाँहरूको योगदान केही पनि खेर जानु हुँदैन। यहाँ आजै प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ, अबदेखि कोही पनि आमाको कोख नरित्तियोस् भन्नुभएको छ नि, त्यो निकै नै ठुलो शब्द छ। म पनि त्यही कुरा नै दोहोऱ्याउन चाहन्छु। अबदेखि कुनै पनि नाममा नेपालमा कुनै पनि आमाको कोख रित्तिनु भएन, त्यो बर्बरता दोहोरिनु भएन। र म यति भन्दै जेनजी
न्याय पाउने कुराहरू कतिको देख्नु भएको छ? न्याय पाउने कुराहरू कतिको देख्नु भएको छ?
भाइ बहिनीहरू जो शहीद हुनुभयो, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ होइन, यो कन्ट्रोभर्सी निम्त्याउने न तपाईँहरूले प्रश्न सोध्नुहोस्। यो आज विशुद्ध उहाँहरूलाई श्रद्धाञ्जली दिने काम हो। उहाँहरूको बलिदान, योगदान, जुन जुन कुराले यो पुरै सडक रगताम्य भएको थियो, तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो, जो जो यहीँ थियो उसले त बुझेको छ के भएको छ भनेर। ती कुराहरूलाई उहाँहरूलाई सम्झेर उहाँहरूको आत्माको चिर शान्तिको कामना गरिरहेको छौँ आज। र जे जे मागहरू बोक्नु भएको छ त्यो हामी कोही नेपालीले बिर्सिन मिल्दैन। मलाई चाहिँ यति मात्र भन्नु छ।
अलिकति इमोसनली देखिरहेको छौँ हजुरलाई हामीले, खास के हो अलिकति यसलाई इमोसनली हुनुभएको छ होइन?
धन्यवाद। होइन, तपाईँको प्रश्न नै मलाई अचम्मको लागिरहेछ। यो इमोसनल कुरा होइन र, इमोसनल कुरा होइन, तपाईँ नै इमोसनल हुनुहुन्न र?
यहीँ आउने, यहीँ सुन्नु न, यहीँ आउने जेनजीहरू कतिले चाहिँ सुन्नु न, जेनजीहरूले के भन्छन् भने यो खालि नेता बनाउनलाई मात्र भयो भन्छन् क्या, नेता मात्रै बनाउनलाई यो आन्दोलन भयो भन्छन् क्या।
होइन होइन, यो एकैछिन मलाई कुरा अन्त्य गर्न दिनुहोस्, मलाई कुरा अन्त्य गर्न दिनुहोस्। ल, कन्ट्रोभर्सियल क्वेसन सोधेर तपाईँले के पाउनुहुन्छ मलाई थाहा छैन होइन।
होइन, पाउने भन्दा पनि जेनजीहरू जति पनि अहिले यहाँ छन् नि, यहाँ आउनु भएको छ नि जेनजीहरू,
यो कन्ट्रोभर्सियल क्वेसन चाहिँ यहाँ क्वेसन नगरौँ। यहाँ मभन्दा पनि यहाँहरूले विशुद्ध अझ बोल्नुपर्ने चाहिँ त्यहाँ अझै घाइते भाइ बहिनीहरू अझै हुनुहुन्छ होइन।
हो उहाँहरूकै भनाइ हो, तपाईँलाई सोधिरह हामीले, उहाँहरूकै भनाइ हो क्या।
उहाँहरूले नै आफैले अब कसरी यो देशलाई अगाडि बढाउने, कसरी लानुपर्छ भनेर सल्लाह सुझाव हामीले उहाँहरूसँग लिने हो। उहाँहरूले दिइरहनु भएको छ। उहाँहरू जो जो अघि बढ्नुहुन्छ हामीले पनि अघि बढाउनलाई कोसिस गरिरहेको छौँ। र अब उहाँ हामी भनेर कित्ताकात गर्ने ठाउँ पनि छैन, मिलेरै अघि बढ्ने हो। म भाद्र 23का त्यो फुटेजहरू जे जे कुराहरू देखेँ नि, त्यो म जीवन पर्यन्त बिर्सिन पनि सक्दिनँ, सायद हामी कसैले पनि बिर्सिन सक्दैनौँ। र त्यही उहाँहरूले माग्नु भएको कुराहरूलाई नै अब हामीले जसरी दिनैपर्छ भन्ने प्रतिबद्धता हामी सबैको मनमा हुनुपर्छ भन्ने लाग्छ।
न्याय पाउँछन् त्यसो भए, न्याय पाउँछन् युवाहरूले, सबजना युवाहरूले।
उहाँहरूको एजेन्डा पुरा भइसके पछाडि नै हो उहाँहरूले न्याय पाउने भनेको। र त्यो जादुको छडी जस्तो आजको भोलि नै हुँदैन, समय लाग्छ।
हाम्रो केही छ विशेष तपाईहरुलाई सोध्न केही मन छ भने साइडको प्लेटफर्ममा गएर गरिदिनु होला। मिडिया दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई आग्रह गरेँ मैले। यहाँ उपस्थित सबैजना जेनजी युथ, हाम्रो चेन्ज हुनेमा अब सबैजना युवाहरू यो देशको नागरिकहरू नै हो हामी सबैजना। कृपया यतापट्टि साइडमा गएर गरिदिनु होला, हामी प्रोग्राम स्टार्ट गर्छौँ है त।
हो। अब त्यो प्रोग्रामको लागि चाहिँ हामीले यो दीप प्रज्वलन चाहिँ हाम्रो त्यही आन्दोलनमा घाइते हुनुभएको अभिषेकज्यूबाट चाहिँ एउटा क्यान्डल बालेर स्टार्ट गरिदिनु हुन अनुरोध गर्दछु। दियोबाट स्टार्ट गरिदिनु भयो भने हुन्छ। अभिषेकले केही बोल्न चाहनुहुन्छ भने दुई चार शब्द राखिदिनु।
ठिक छ अहिले।
एक मिनट बोल्नु न, एक मिनट।
त्यही हो, अब
बोल्नु, राम्रोसँग बोल्नु।
पुस्ता वाइज प्रत्येक पुस्तामा चाहिँ शहीद र जुन देशको आर्थिक स्थिति छ त्यसको क्यालकुलेसन मात्र बढिरहेको छ होइन। जुन त्यो ऋण र शहीदको गणना मात्र बढिरहेको छ, त्यो भएको हुनाले अहिले हालसालै जुन जेनजी रेभोल्युसन, जुन जेनजी प्रोटेस्ट भयो त्यसमा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो होइन, त्योभन्दा अगाडि पनि आगामी पहिला पनि भएको थियो, धेरै शहीदहरू भएको थियो होइन, देशको लागि बलिदान दिनुभएको थियो। तर अहिले जुन हाम्रै जुन एउटा जेनजी रेभोल्युसनमा चाहिँ जो शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ हामी कुनै हालतमा पनि खेर जान दिँदैनौँ होइन। यहीँबाट जति पनि आमा बुवाहरूले आफ्नो छोराछोरी गुमाउनु भयो उहाँहरूलाई चाहिँ म यहीँनिरबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि देशद्रोहीहरूले जे जे कुरा पकाइरहेछ डजन्ट म्याटर, हामीले पनि पकाइरहेछौँ, बिर्स्या छैन त्यो दिन होइन, न्याय अवश्य हुन्छ। Thank you.
अब हामीले चाहिँ आज चाहिँ
दिवसको दिनमा चाहिँ हामीले दीप प्रज्वलन अगाडि बढाएका छौँ। हामीले चाहिँ आज सबैभन्दा पहिले चाहिँ हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ ज्ञात अज्ञात सहितहरू हाम्रा शहीदहरूलाई।
माथि भाइ
उहाँहरूले देखेको सपनाहरूलाई चाहिँ हामी टेक्न दिने छैनौँ। उहाँहरूले देखेको सपनालाई चाहिँ यथावत अवस्थामा राखेर हामी सडकमा पनि सङ्घर्ष गर्छौँ, हामी सदनमा पनि सङ्घर्ष गर्छौँ, हामी यिनीहरूलाई राष्ट्रिय अदालतमा पनि उभ्याउँछौँ, हामी अन्तर्राष्ट्रिय अदालतमा पनि उभ्याउँछौँ, हामी अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि उभ्याएर हामीहरूले यिनीहरूलाई कटघरामा राख्छौँ।
कतै छोड्न दिँदैन,
त्यसमाथि बाल
कतै छोड्दैन, कतै। हजुर।
मलाई हजुर हजुर बाल्नुहोस् न, बाल्नुहोस्। Welcome sir.
यो हजुर यहाँ
अब बोल्ने कार्यक्रम छैन नि।
छैन पऱ्यो भने भन्नु।
ल
बहिनीहरू यता आउनु त, हजुरहरू दुईजना।
क्यान्डल पाउनुभयो सबैजनाले?